नमस्कार सबैजनालाई। र तपाईहरुले देख्नुहुँदैछ हाम्रो यो सङ्ग्रहालय है, म्युजियम। र हामीले यो म्युजियम चाहिँ आजभन्दा केही वर्ष अगाडि 2022बाट सुरु गरेका थियौँ है, झाँक्रीढुङ्गा प्राथमिक पाठशालामा। र हामीले यो किन गरिएको त भन्दा तपाईँ हामी सम्पूर्णलाई थाहा भएकै कुरा हो कि हाम्रो यो सङ्ग्रहालयमा सजिएका सबै पुराना पुराना सामग्रीहरू छन्, जुन सामग्री चाहिँ हाम्रा पिता पुर्खाले चलाएको सामग्री हुन्, जुन सामग्री चाहिँ हामी आजको समयमा चाहिँ पुरै लोप हुँदै गएको छ है। र हामीले यो सङ्ग्रहालयमा यो सजाउनुको विशेष उद्देश्य के छ भने यो लोप भइसकेको सामग्रीहरूलाई हामीले फेरि पनि यसरी जोगाएर राखेर आउने भावी पिँढीले जानुन् कि यो सामग्रीहरू चाहिँ हामीले अहिले चलाउन नपाए तापनि ऊ बेला कसरी चलाउँथेछन् र हामीले यो हाम्रो भावी पिँढीले चलाउन नपाए तापनि पिता पुर्खाले चलाएको यो सामग्रीहरूलाई जतन गरेर राख्नुपर्ने, यो सामग्रीहरूलाई हामीले जोगाउनुपर्ने, संरक्षण गर्नुपर्ने भनेर हामीले आउने नानीहरूलाई हामीले सिकाउँदै आइरहेका छौँ।
काम कुनै पनि ठुलो र कुनै पनि सानो हुँदैन। एक थुकी सुकी सय थुकी नदी भने झैँ हामीले जुन झाँक्रीढुङ्गा प्राथमिक विद्यालयको पुरानो सङ्ग्रहालय थियो, म्युजियम थियो, त्यसलाई सबै शिक्षक शिक्षिकागण लगायत केही अभिभावकगण मिलेर नयाँ रूप दिएका छौँ। सङ्ग्रहालय हामीले किन राख्यौँ त्यो त श्याम सरले जानकारी दिइसक्नुभयो र हामीले यो राख्न जरुरी पनि थियो, सङ्ग्रहालय राख्न जरुरी पनि थियो। आजको भावी पिँढीले जुन हामीले देखेका कुराहरू देखेका छैनन् र त्यही खातिर त्यही उद्देश्यले हामीले राखेका थियौँ। पछिसम्म यो नानीहरूलाई फलदायक छ, लाभदायक छ भनेर हामीले राखेका थियौँ र पुरानो जीर्ण अवस्थामा रहेको सङ्ग्रहालय अहिले यो रूप देखिएको छ र हजुरहरूलाई मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।